नमस्ते, म भरत दाहाल। अहिलेको विश्वको भूराजनीतिक सङ्कटमा पश्चिमाहरूको एउटा प्रवृत्ति बडो राम्रोसँग उजागर भइरहेको छ। पश्चिमाहरूको उत्थानको एउटा प्रक्रियालाई हेर्ने हो भने, उत्थान भन्नाले उनको जो विकास भयो, कथित विकास, त्यसको प्रारम्भिक प्रक्रियालाई हेर्ने हो भने त्यो बाँकी दुनियाँको लुटबाट सुरु भएको छ। अथवा जब यिनीहरू 500 वर्ष अगाडि अमेरिका खोज्यौँ भने अमेरिका पुगे, उत्तर र दक्षिण अमेरिका, यिनीहरू एसियातिर पनि आए, जस्तो इन्डियाको खोज भने उनीहरूले, यिनीहरू अफ्रिकातिर पनि गए। पहिले मान्छे चाहिँ यो पृथ्वीमा कहाँ कहाँ यिनी महादेश छन्, टापु छन्, मान्छेहरू परिचित थिएनन्। अब युरोपियनहरू व्यापक रूपमा गए, त्यसपछि यिनले संसार बेलगाम लुट्न सुरु गरे। यिनीहरू चतुर थिए, चलाकी गरे, बिस्तारै शक्ति प्रयोग गर्दै गए, हातहतियार प्रयोग गर्दै गए। अब अलिकति पैसा भएपछि यिनले खोज अनुसन्धानमा पनि धेरै विकास गरे, वैज्ञानिक खोजहरू पनि भए, प्रविधिको विकास भयो, अर्थतन्त्रको विकास भयो, अनि यिनी मोटाउँदै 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 आजका शक्ति भए अथवा संसारको पृथ्वीको केन्द्र बनेर बसे गएको 5 वर्ष यता। अहिले स्थिति ठ्याक्कै उल्टिएको छ। अहिले कस्तो छ, कस्तो स्थिति अहिले विकासको एउटा प्रक्रिया आर्थिक कोणबाट हेर्दा विकासको प्रक्रिया के देखिन्छ भन्छ भने 500 वर्ष अगाडि युरोप झन्नै झन्नै कङ्गाल क्षेत्र थियो, केही पनि थिएन, स्रोत साधन पनि साह्रै कम भएको, पिछडिएको, केही दुई चारवटा केही सभ्यताका केही ठाउँहरू थिए, जस्तो रोमको सभ्यता, एथेन्सको सभ्यता लगायत चाहिँ केही ठाउँहरू बाहेक बाँकी युरोप निकै गरिब पनि थियो, अशिक्षित पनि थियो र बाँकी दुनियाँ साह्रै वैभवशाली थियो। जस्तो एसिया, हाम्रो यही दक्षिण एसिया सभ्यता पनि निकै विकसित, मान्छेको चेतना स्तर पनि त्यस्तै, साक्षरता पनि त्यस्तै, ज्ञानको के अरे स्तर पनि त्यस्तै, धेरै चिजमा थियो। चीन पनि एउटा लामो परम्परा भएको देश हो, इन्डिया पनि त्यस्तै हो, नेपाल पनि त्यस्तै हो, अफ्रिका पनि थियो, यहाँ मात्रै होइन। यी सबै चिजलाई यिनले सिद्ध्याए। जब पसे नि संसारमा सिद्ध्याए, त्यसपछि यतातिरका ज्ञान पनि यिनले चोरे, शास्त्रहरू पनि लुटेर लगे, स्रोत साधन पनि लुटे, डकैती गरे र बिस्तारै बिस्तारै बन्धक बनाएर, उपनिवेश बनाएर मान्छेहरूको कत्ल्याम गर्दै आफ्ना सबै चिज थोपरे, आफ्ना विचार थोपरे, आफ्ना सभ्यता, सांस्कृतिक मूल्यहरू, कथित धर्म सबै थोपरे। यसको निम्ति झन्डै झन्डै आज सङ्कलित तथ्याङ्कहरू हेर्ने हो भने झन्डै झन्डै 8 करोड मान्छेहरू यिनले विश्वमा मारे। धर्म थोपर्ने नाममा, उपनिवेश बनाउने नाममा वा चाहिँ कुनै ठाउँ कब्जा गर्नको निम्ति भएका युद्धहरूमा 8 करोडको हाराहारीमा यिनले मान्छेहरूको संहार गरेका छन्। युरोपियनहरू पछाडि त्यसमा अमेरिकन पनि थप्पे, पछि अमेरिका कब्जा गरेपछि युरोपबाट गएका अमेरिकन पनि पछि थप्पे। अब अहिले त्यो फेरि दोहोरिन थालेको छ। अहिले कसरी दोहोरिन थालेको छ भन्छ भने अहिले 21औं शताब्दी सुरु भएपछि शक्ति स्थानान्तरणको जुन एउटा प्रक्रिया सुरु भयो, विकास प्रक्रिया, राजनीतिक शक्ति, आर्थिक शक्ति र सामरिक शक्ति, यो 25 वर्ष यता हेर्ने हो भने अब यो तिनवटा शक्ति पश्चिमको हातमा छैन भन्ने कुरा पुष्टि भइसकेको छ। कम्तीमा पनि अब निर्णायक शक्तिको रूपमा पश्चिमाहरू रहेनन्, केही भूमिका छ उनको, तर उनले जे चाह्यो त्यो गर्न सक्ने अब हालतमा यिनीहरू रहेनन् र यिनको आदेश र उपदेशबाट संसार चल्न सक्ने अवस्था रहेन अब। त्यसकारणले एउटा सङ्कट बढ्दै गयो, मान्छे सचेत भयो। जस्तो अहिलेको दुनियाँमा अहिले उभार के छ भन्छ भने जस्तो आफ्ना विचार, आफ्ना व्यवस्था प्रणाली, आफ्ना मूल्य मान्यता, आफ्नो राष्ट्रिय पहिचानदेखि लिएर आफूसँग भएका स्रोत साधनहरूको आफै उपयोग अथवा चाहिँ आफूसँग जो स्रोत साधन छन् प्राकृतिक स्रोतहरू त्यसको आफै उपयोग विकासका लागि यो सब चेतना बढ्दै गयो। मान्छेले लुट्न दिन बन्द गरे, लडाइँहरू सुरु भए। अफ्रिकाको हामी सुन्छौँ बारम्बार, साहेल क्षेत्रका देशहरूको माली, बुर्किना फासो, नाइजर लगायतका देशहरू, त्यो मात्र होइन विश्वका अरू देशमा पनि मान्छे जागे। ल्याटिन अमेरिका मुनरो डक्ट्रिनबाट बाहिर निस्क्यो, सबै स्वतन्त्र भए, स्वाधीन भए। र अब यो लुट्न नपाएपछि यिनीहरूभित्र आर्थिक सङ्कट बढ्यो, किन यिनी लुटेरा थिए, पहिले पनि लुटेरै बनेका हुन् र अब यिनीहरू सङ्कटग्रस्त बन्दै गएपछि फेरि त्यही लुटमा यिनीहरू फर्किएका छन्। मैले यिनको यही प्रवृत्तिलाई आज उठाएको छु। जस्तो देखिन्छ, एउटा त हामीले लामो समय के देख्यौँ, 8-10 वर्ष भइसक्यो, जस्तो यिनीहरू कस्तो लुटेरा हुन् भन्छ भने कस्तो अविश्वसनीय, कस्तो घृणित, कस्ता लुटेरा र कस्ता ठग हुन् भन्छ भने एउटा उदाहरण लिउँ म। यो खुला बजार अर्थतन्त्रको सिद्धान्त विकास गर्ने अमेरिकन र युरोपियन होइन। जस्तो खुला बजार अर्थतन्त्र भनेको के, प्रतिस्पर्धामा जानुपर्छ अथवा कुनै पनि देशले आफ्नो अर्थतन्त्रलाई, स्वदेशी अर्थतन्त्रलाई संरक्षण दिन पाइँदैन, दिनु हुँदैन। कम्पिटिसनमा लग्दिसकेपछि कमजोरको पनि विकास हुन्छ र ऊ प्रतिस्पर्धा गर्न सिक्छ। यिनको यो सिद्धान्त आयो। जस्तो नेपाल यही सिद्धान्तबाट सिद्ध्यायो काङ्ग्रेसले 47 सालपछि। अब यो सिद्धान्त यिनले किन ल्याए पश्चिमाहरूले भन्छ भने उनी सबल थिए, उनीसँग प्रविधि थियो, उनीसँग ठुलो आर्थिक उत्पादन थियो, म्यानुफ्याक्चरिङ थियो, उनीसँग ठुलो मात्रामा मात्रा पनि ठुलो उत्पादन हुन्थ्यो। त्यसकारणले उनको सामानको अगाडि बाँकी दुनियाँले प्रतिस्पर्धा गर्न सक्ने सम्भावना थिएन। त्यो सबैलाई लुट्ने, प्रतिस्पर्धाको नाममा सबैलाई सक्दिने कमजोरहरूलाई, त्यसपछि आफूले एकलौटी संसारको बजार कब्जा गर्ने कुनियतले खुला बजार अर्थनीति यिनले अगाडि ल्याए, लागू गरे, संसारमा थोपरे। अहिले के भयो भन्छ भने कतिपय देशहरूले त्यही नीतिलाई सदुपयोग गरे, आफ्नो चाहिँ राष्ट्रिय स्वार्थको कोणबाट सदुपयोग गरे। जस्तो चीन विश्व व्यापार सङ्गठनको सदस्य पनि बन्यो, अन्तर्राष्ट्रिय बजारमा हात हाल्यो। किन चीनको एउटा म्यानुफ्याक्चरिङ अथवा औद्योगिक उत्पादनको एउटा जग बन्दै थियो, बन्न सुरु गरेको थियो, चीनले हात हाल्यो। ऊ प्रतिस्पर्धामा जानको निम्ति आफ्ना धेरै रणनीति फेर्यो, जस्तो श्रमनीति बदल्यो, लागत कम हुने चाहिँ उपाय अपनायो। उसको विशाल बजार पनि थियो, आन्तरिकै बजार थियो, झन्डै 1.5 अरबको जनसङ्ख्या। अब त्यसपछि अरू देशको पनि विकास भयो, उत्पादनमा धेरै माथि पुग्यो ब्राजिल, कुल गार्हस्थ्य उत्पादनको दरमा ब्राजिल धेरै माथि गयो, इन्डिया धेरै माथि गयो। यिनको चाहिँ झनै झनै इन्डिया त 10% सम्म पुग्यो कुनै बेला, चीनलाई पनि उछिनो उत्पादन वृद्धि दर। हामीले सुन्छौँ चर्चा, सिङ्गापुरको कथा सुन्छौँ अथवा चाहिँ तपाईँको मलेसियाको कुराहरू हामी गर्छौँ आदि इत्यादि। माने अब प्रतिस्पर्धामा यिनीहरू कमजोर हुँदै गए, सुन्नुहोस् है, पछिल्लो यो कालमा। अनि त्यसपछि यिनले अब त्यो खुला बजार अर्थतन्त्र भन्थे, यिनले के गर्न थाले, प्रतिबन्ध लगाउन थाले। साम्राज्यवाद कस्तो हुन्छ भने यहाँबाट देखिन्छ। उनले अरूलाई लुट्ने, चुस्ने र प्रतिस्पर्धाको नाममा सिद्ध्याउने सामर्थ्य हुँदा उनीहरू खुला बजार अर्थतन्त्र भन्ने आए। जब त्यो ठाउँ अरूले लिन थाल्यो, लियो, यिनको मालले प्रतिस्पर्धा गर्न नसक्ने भयो, यिनको बजार गुम्दै गयो। त्यसपछि यिनीहरू कहाँ गए? प्रतिबन्धमा गए। जस्तो चीनमाथि व्यापक रूपमा प्रतिबन्ध लगाए। आरोप के? चीनले अधिक उत्पादन गर्यो रे, आवश्यकताभन्दा बढी उत्पादन गर्यो रे, यिनको आरोप। माने उत्पादन पनि यिनले भनेको मात्रामा गर्नुपर्ने। माने कति निकृष्ट चाहिँ सोच हुन्छ यो पश्चिमाहरूको।
उत्पादन पनि यिनले भनेको मात्रामा मात्रै गर्नुपर्ने, त्योभन्दा गर्न नपाइने। अनि अर्को आरोप लगाए सस्तो श्रम, सस्तो श्रममा चाहिँ उत्पादन गर्यो त यिनको टाउको किन दुख्यो? यिनका श्रम महँगो, महँगो भएपछि यिनको उत्पादन पनि महँगो। अनि चाहिँ चीनले बढी उत्पादन गर्यो, कम उत्पादन भएपछि लागत पनि बढी पर्ने भयो, त्यसबाट पनि महँगो। त्यसपछि बजार व्यवस्थापनको कुरा हुन्छ, चीन अगाडि गयो यिनीहरूभन्दा, त्यो पनि यिनलाई रिस लाग्यो। त्यसपछि कहिले अति उत्पादन भयो, कहिले चाहिँ पाइरेसी, नक्कल गर्यो, अरूका उत्पादनको नक्कल गरेर अनि त्यस्तै उत्पादन गरेर अरूको बजार खाइदियो आदि इत्यादि आरोप लगाई प्रतिबन्धतिर गए। अब त शर्त के लाग्न थाल्यो भन्छ भने अब त यिनी फोहोरीहरूले, जस्तो ट्रम्पको कुरा सुन्नुहुन्छ, युरोपियनका कुरा सुन्नुहुन्छ, हाम्रो सामान यति लिइदिनु पर्यो, अब त यहाँसम्म आइपुगे, लिनै पर्ने रे। जस्तो चिनले जति निर्यात गर्छ नि त्यही बराबर चिनले किनिदिनु पर्ने यिनका सामान, अथवा चाहिँ यिनले जति भन्छन् त्यति मूल्य तोकिदिनु पर्ने, यिनले जति भन्छन् त्यति मात्रामा मात्रै उत्पादन गर्नुपर्ने। अब उनीहरू त्यहाँ आइपुगे। त्यो नमानेपछि के कर बढाउने, अब यिनका सामान कसरी रोक्ने? प्रतिस्पर्धाको सिद्धान्त प्रतिपादन गर्नेहरू अब कर बढाउने, प्रतिबन्ध लगाउने, यो सबै हामीले देख्दै आएको कुरा हो। र यिनीहरू त अहिले त यस्तो देखिन्छ नि पश्चिमाहरूको अनुहार कि यिनी त मान्छे नै हुन् भन्न पनि गाह्रो छ। त मान्छे हुनुको निम्ति कहिलेमा एउटा विश्वसनीयता हुन्छ, बोलीमा त विश्वसनीयता हुनु पर्यो, बोली मात्र होइन, अब त यिनका विचार थटमा पनि विश्वसनीयता रहेन। होइन, विचार एउटा बनाउने, काम चाहिँ अर्को गर्ने। जो हामी पनि देख्छौँ, इन्डियन साम्राज्यवादीहरूको हामी देख्छौँ नि, नेपालमा सारा कवाडी र विषाक्त सामानहरू पठाउने अनि चाहिँ नेपालका सामान रोक्ने। नेपालले कतै क्वारेन्टाइन गर्नु पर्यो भने त्यही विश्व बैंक, अन्तर्राष्ट्रिय मुद्रा कोष अथवा विश्व व्यापार सङ्गठनसँग यहाँका दलालले गरेका सम्झौता देखाउने, होइन, फ्री मार्केट इकोनोमीका सम्झौता देखाउने, आफूले चाहिँ रोक्ने। इन्डियाले पनि त्यही गर्दा छ। जस्तो नेपालबाट जाने डाल्डा लगायतका केही राम्रा सामान जो अलिकति बजार लिन्छन् तिनी सबै रोकिरहेछ, अहिले पनि रोकिरहेछ। यो साम्राज्यवादी चरित्र हो, लुटेराहरूको चरित्र हो यो। अब यही चिज अहिले म अर्को होइन अमेरिकामा केन्द्रित भएको छु, भेनेजुएलाबाट सुरु भएको छ। र भेनेजुएला र अमेरिकाको कुन बेला युद्ध हुन्छ भन्ने स्थिति छ अहिले। र अहिले इतिहासमा सबैभन्दा ठुलो सैन्य शक्ति अमेरिकाले भेनेजुएला वरिपरि केन्द्रित गरेको छ। 11वटा युद्धपोत र मालवाहक जहाज, एयरक्राफ्ट क्यारियर भन्छन्, र युद्धपोतहरू र थुप्रै मिसाइलहरू क्यारिबियन सागरमा भेनेजुएलाको वरिपरि उसले केन्द्रित गरेको छ। र ट्रम्पले धम्की दिइरहेका छन् भेनेजुएलामाथि कुनै पनि बेला हामीले हमला गर्न सक्छौँ। कारण के? अब कारण निहु बदल्दैछन् यिनीहरू। निहु के बदल्दैछन् भन्छ भने सुरुमा भेनेजुएलाबाट लागु पदार्थ, लागु औषध तस्करी भयो, व्यापक रूपमा अमेरिका पठाइयो, उनले त्यो गरे। तर पछिल्लो कालमा उनी वास्तविक कुरा बोलिरहेका छन्। लागु औषध भने यिनले 11-12वटा सामुद्रिक डुङ्गाहरूमाथि हमला गरे। अमेरिकाले झन्डै 100को हाराहारीमा मान्छे मारिसकेको छ समुद्रमा, निर्दोष मान्छेहरू अथवा माछा मार्ने व्यवसाय गर्ने मान्छेहरू 100को हाराहारीमा मारिसकेको छ लागु औषध तस्करको बहाना बनाएर। अनि पछिल्लो कालमा ट्रम्पले भनेका छन्, वास्तविक कुरो के भनिरहेका छन् भन्छ भने भेनेजुएलाको घटनालाई हामीले कसरी बुझ्नुपर्छ भन्छ भने उनले भेनेजुएलालाई सहित सिङ्गो दक्षिण अमेरिकी देशहरूलाई आरोप लगाएका छन्, यिनीहरूले अमेरिकाको ऊर्जा सम्पत्ति लुटे, हाम्रो लुटेर खाइदिए। दुई कुरा सङ्केत गरेका छन् यिनले। एउटा चाहिँ मुनरो डक्ट्रिन जो अब सिद्धियो, त्यो कुनै वैधानिक सम्झौता पनि थिएन अब अमेरिकाको प्रभाव खस्किएपछि त्यो आफै सिद्धियो, हाम्रो उपनिवेश भन्थ्यो ल्याटिन अमेरिकालाई अमेरिकाले। अब एउटा मुनरो डक्ट्रिन सम्झेर यो सिङ्गो ल्याटिन अमेरिका हाम्रो हो, हाम्रो उपनिवेश हो, ट्रम्पले त्यो भनिरहेका छन्। र अर्को अमेरिका लखेटिँदै गएपछि, ल्याटिन अमेरिकाबाट संयुक्त राज्य अमेरिका लखेटिँदै गएपछि ल्याटिन अमेरिकालाई लुट्न गएका अमेरिकन कम्पनीहरू, संयुक्त राज्य अमेरिकाका कम्पनीहरूको राष्ट्रियकरण भएको छ, लुटेरा कम्पनीहरूको राष्ट्रियकरण भएको छ। ट्रम्पले त्यही मुद्दा उठाइरहेका छन् अहिले। यिनीहरूले हाम्रो ऊर्जा लुटेरे, लुट्न गएका लुटेराहरूले, अर्काको देशमा लुट्न गएका लुटेराहरूले के भनिरहेका छन्, ल्याटिन अमेरिकी देशहरूले हाम्रा स्रोतहरू लुटे भनिरहेका छन्। ल्याटिन अमेरिकाका देशले संयुक्त राज्य अमेरिकामा गएर लुटेका त छैनन्। अमेरिकन कम्पनीहरू जो लुट्न आएका थिए ती कम्पनी राष्ट्रियकरण गरे। स्रोत त ती ल्याटिन अमेरिकी देशहरूको थियो, उनकै तेल हो, उनकै ग्यास हो, उनकै धातुहरू हुन्, सुन, खानी के अरे चाहिँ फलाम, हिरा आदि इत्यादि सबै। अब यो विवाद बढ्दै गएपछि ट्रम्पले 17 डिसेम्बरका दिन भेनेजुएलालाई पूर्ण रूपमा चाहिँ तपाईँको वरिपरि घेरेर राख्यो। भेनेजुएलामा कुनै चिज पस्न पनि नदिने, बाहिरबाट भेनेजुएलाबाट निस्कन पनि नदिने, विशेष गरेर समुद्रबाट। कम्प्लिट ब्लकेड अमेरिकाले गर्यो र प्रतिबन्ध लगायो, तेल ट्याङ्करहरूमाथि प्रतिबन्ध लगायो। माने भेनेजुएला संसारको सबभन्दा ठुलो तेलको स्रोत भएको देश हो, साउदी अरबभन्दा पनि बढी, 303.3 अरब ब्यारेल चाहिँ तपाईँको तेल छ भेनेजुएलामा अहिलेसम्म पत्ता लागेको। संसारको सबभन्दा ठुलो स्रोत त्यही हो। अमेरिकाले त्यहाँ आँखा लगाइरहेछ, न्यु खोजिरहेछ। र अब भेनेजुएलामाथि हमला गर्नको निम्ति त्यसले चाहिँ वरिपरि घेरेको छ, तेल ट्याङ्करहरूमाथि प्रतिबन्ध लगाउने घोषणा गरेको छ अथवा तेल त्यहाँबाट बाहिर निस्कन नदिने। यो वासिङटन पोस्टको समाचार हो। अर्को समाचार आएको छ त्यसको 5 दिनपछि, आरटीले छापेको छ 23 डिसेम्बरमा, Russia condemns seizure of Venezuela tankers. अब विवाद बढ्दै गएको छ। ट्रम्पको उद्देश्य योजना के हो भन्छ भने लागु औषध तस्करी बहाना बनाए, मुख्य उद्देश्य सत्ता परिवर्तन छ। जस्तो भेनेजुएलामाथि हमला गर्ने योजना कहाँ जोडिएको छ भन्छ भने सत्ता परिवर्तन, सत्ता कु। भेनेजुएलाको सत्तामा अमेरिकन कठपुतलीलाई स्थापित गरेर संसारको सबैभन्दा विशाल तेलको स्रोत चाहिँ तपाईँको लुट्ने ट्रम्पको पहिलो प्राथमिकता। भेनेजुएलासँग न्यु त्यहाँ खोजिरहेका छन् उनी। जस्तो त्यो भेनेजुएलामा सत्ता कु गर्ने प्रयास धेरै पटक असफल भएको छ। एउटा ह्युगो चावेजलाई मार्ने धेरै कोसिस गर्यो अमेरिकाले, जो भेनेजुएला क्रान्तिको चाहिँ नायक हुन्। त्यसपछि अहिलेका मदुरोलाई अपदस्थ गर्न, हत्या गर्न पनि कोसिस गरे, सेना किन्ने कोसिस गर्यो अमेरिकाले। सेनाको मुख्य सेनापति नै किन्ने कोसिस गरेको, पैसाको प्रलोभन दिएका समाचार पनि सार्वजनिक भए एक महिना अगाडि। अब त्यसपछि एउटा गुइडो भन्ने अर्को एउटा दलाल छ उनीहरूको, ऊ चाहिँ चुनाव हार्छ, सधैँ चुनाव लड्छ, चुनाव हार्छ। चुनाव हार्यो भने अमेरिकाले त्यसलाई राष्ट्रपति घोषित गर्छ। बाइडेनको गिरोहले पनि त्यही गर्यो। चुनाव जिते मदुरोले, निकोलस मदुरोले, र गुइडोलाई उनीहरूले राष्ट्रपति घोषणा गरे। अहिले पनि अमेरिकाले भेनेजुएलाको राष्ट्रपति त्यही सडक छाप गुइडोलाई बानेको छ। त गुइडो जस्ता मान्छेहरू सत्तामा लैजाने र भेनेजुएला लुट्ने, पूर्ण रूपमा लुट्ने, माने संसारको सबभन्दा ठुलो तेल स्रोत हो त्यो। अमेरिकाले आफ्नो दरिद्रता, आर्थिक दरिद्रता पूर्ति गर्न कसरी खोजेको छ भन्ने कुरोको एउटा यो उदाहरण हो। जस्तो भेनेजुएला त कुरै छोड्यौँ, भेनेजुएला त रसियन चिनिया कित्ताको देश भयो। उनीहरूले आफ्नो आर्थिक दरिद्रताको समस्यालाई समाधान गर्न उनले आफ्नै नोकर चाकरहरूलाई त बाँकी राखेनन्। ग्रिनल्यान्ड खान्छु भनेर धम्काइरहेका छन् युरोपियनहरूलाई। युक्रेनलाई मुन्ट्याएर जेलेन्स्कीलाई चाहिँ तपाईँको कठालो समातेर 500 अरब डलर बराबरका स्रोत साधनहरू अमेरिकाले उपयोग गर्ने भन्ने सम्झौता गराए यिनीहरूले। भेनेजुएला त शत्रु देश हो अमेरिकाको। त्यसपछि रुसले यो तेल ट्याङ्करहरू लुट्न थाल्यो अमेरिकाले। यो पछिल्लो कालमा के गर्न थाल्यो भने डकैती सुरु गर्यो। अब भेनेजुएलाबाट तेल लिएर बाहिर निस्किने ट्याङ्करहरू 10 लाख ब्यालरभन्दा बढी चाहिँ तेल लादेका ट्याङ्करहरू, 3टा ट्याङ्करहरू यसले कब्जा गरेर आफ्नो देशतिर लगेको छ। तेल डकैती सुरु भयो अब दिनदहाडै अर्काको तेल लुट्ने, माने साम्राज्यवादको अनुहार यो। तेल डकैती सुरु गर्यो। अब रुसले यसको परिणाम भयानक हुने चेतावनी दिएको छ अहिले पछि अति गर्न लागेपछि। त्यो घेराबन्दी मात्र होइन कि तेल ट्याङ्करै लुट्न थालेपछि रुसले यसको नतिजा भयानक हुने चेतावनी दिएको छ। यो चेतावनी रुसका राष्ट्रसङ्घ स्थित दूत वासिली नेबेन्जियाले यो चेतावनी दिएका हुन् र यसलाई निन्दनीय भने यस्तो मनमानी व्यवहार विनाशकारी हुने उनको चेतावनी छ। यसको नतिजा चाहिँ तपाईँको विनाशकारी नै हुनेछ। किन अर्काको सम्पत्ति जबरजस्ती डकैती, समुद्रबाट डकैती गरेर आफ्नो देशतिर लग्ने भनेको यो सहन सक्ने चाहिँ कुरो होइन। अमेरिकाको चोरेको आरोप छ पछिल्लो कालमा उसको मुख्य आरोप। अब त्यसपछि अब भेनेजुएलाको तेल गर्छ भने स्वयं अमेरिकाले बाहिरबाट जति तेल आयात गर्छ, बाहिरबाट आयात गर्ने तेलको 17% तेल तपाईँको भेनेजुएलाबाट आयात गर्छ। र चीनले भेनेजुएलाले बाहिर जति तेल निर्यात गर्छ त्यसको 76% तेल चीनले किन्छ। यो चीनको विश्वभरिबाट आयात हुने तेलको 4% हो, भेनेजुएलाबाट आयात चाहिँ 76% गर्छ। अथवा चीन झन्नै झन्नै भेनेजुएलाको तेलमा निर्भर छ। त्यही भएर चीनले पनि चेतावनी दिएको छ, भेनेजुएलाको जो तेल लुट्न थालेको छ उसले र जो नाकाबन्दी गरेको छ, घेराबन्दी, त्यसको निन्दा गरेको छ। र पछिल्लो समाचार विभिन्न मिडियामा घोषित रूपमा सम्बन्धित देशहरू बोलेका छैनन्, तर पश्चिमा मिडियामा र केही अमेरिकन विश्लेषकहरूका भिडियोहरू आइरहेका छन् अहिले। ती भिडियो अनुसार रुसले भेनेजुएलामा अत्यन्तै घातक मिसाइलहरू पठाइरहेको छ। त्यसमा जिर्कोनको नाम आएको छ। जिर्कोन हाइपरसोनिक मिसाइल हो जसलाई रोक्ने कुनै पनि प्रतिरक्षा प्रणाली अहिले विश्वमा छैन। अमेरिकाको प्रतिरक्षा प्रणालीले पनि जिर्कोनलाई रोक्न सक्दैन। त्यो मिसाइल भेनेजुएलामा रुसले पठाइरहेको छ र अरू हतियार प्रतिरक्षा प्रणाली लगायतका अन्य आक्रमण गर्ने मिसाइलहरू पनि उसले पठाइरहेको छ। आन्तरिक रूपमा भेनेजुएला पूर्ण रूपमा युद्धको तयारीतिर अगाडि बढेको छ। मैले यहाँहरूलाई अलिकति पहिले भनेको थिएँ, 80 लाख मिलिसियाहरू भर्तीको उसले सूचना जारी गरेको छ। अमेरिका लड्नको निम्ति 80 लाख मिलिसियाहरू भर्ती गरिरहेको छ उसले घोषणा गरेर, र सेनालाई पनि त्यही ढङ्गले परिचालन गरेको छ। र भेनेजुएलाले भनेको छ, भेनेजुएलामाथि अमेरिका हमला गर्यो भने त्यो अमेरिकाको काल बन्नेछ र अमेरिका चाहिँ कहाँ पुग्छ भन्ने कुरा त्यसपछि अमेरिकाले देख्नेछ। धम्की दिएको छ र डराइ पनि रहेको छ अमेरिका अहिले, विशेष गरेर रुसले हात हालेपछि डराइरहेको छ। उसले हतियार पठाउन सुरु गरेपछि र रुसले चेतावनी दिएपछि ऊ चाहिँ डराइरहेको छ। चीनले पनि विरोध गरेको छ।
अब यही सम्बन्धमा एउटा टाइम्स अफ इन्डियाको एउटा विश्लेषण भनौँ, विश्लेषणात्मक 22 डिसेम्बरको एउटा समाचार छ। The डोनरो डक्ट्रिन भन्छ उसले, मोनरो डक्ट्रिनको ठाउँमा अब डोनरो डक्ट्रिन, डोनाल्ड ट्रम्पको डक्ट्रिन त्यही मोनरो डक्ट्रिन, ल्याटिन अमेरिका सिंहको उपनिवेश बनाउने लुट्ने हिजो त्यही गरेको थियो। दक्षिण अमेरिका र मध्य अमेरिका सम्पूर्ण देश लुटेको थियो अमेरिकाले। अब त्यो सिद्धिसकेपछि अहिलेको विश्वमा उनीहरू मुक्त भएपछि त्यसलाई डोनरो डक्ट्रिनको नाममा ट्रम्पले पुनर्स्थापित गर्न खोजिरहेका छन् फेरि गुन्डागर्दी शैलीमा। अमेरिका पूर्ण नाकाबन्दीबाट हमलाको दिशामा अगाडि बढिरहेको छ। भेनेजुएलामाथि कब्जा गरिएका तेल ट्याङ्करहरू चीनको स्वामित्वमा 10 लाख ब्यारेल तेल भएको पुष्टि भएको छ। चिनिया स्वामित्वका तेल ट्याङ्करहरू। र यसले बहाना के बनाएको छ ट्रम्प प्रशासनले भन्छ भने चीनका सामान बोक्ने ट्याङ्करहरू अथवा चाहिँ अरू जहाजहरू हुन् नि, पानी जहाजहरू, अरू सामान बोक्ने, तिनमाथि प्रतिबन्ध लाग्छ चीनसँगको द्वन्द्वको कारणमा। र चीनले पनि अमेरिकन जहाजहरू जो चाहिँ बन्दरगाहमा रोकिन्छन् उनमाथि ठुलो चाहिँ तपाईँको शुल्क चाहिँ बढाइदिएको छ। यो द्वन्द्व अमेरिका र चीनका बिचमा चलिरहेको छ। र अहिले यो तेल 10 लाख ब्यारल तेल लुट्दा जुन चिनिया स्वामित्वको ट्याङ्कर हो, अमेरिकाको तर्क के छ भन्छ भने त्यो त हामीले प्रतिबन्ध लगाएको ट्याङ्कर हो, आवागमनमा प्रतिबन्ध लगाएको ट्याङ्कर हो, त्यो ट्याङ्करबाट तेल सप्लाई गर्न पाइँदैन, उसले एकपक्षीय रूपमा लगाएको प्रतिबन्ध यो तर्कको आधारमा गरिरहेको छ। ट्रम्पले त्यो तेल डकैतीलाई पुष्टि गर्न खोज्दै के लेखे, उनीहरूले हाम्रो तेल खोसे, मैले भने नि उनका लुटेरा कम्पनीहरू राष्ट्रियकरण भए ल्याटिन अमेरिकामा, उनीहरूले हाम्रो तेल खोसे, हाम्रो जमिन खोसे, जमिन पनि भन्दैछन् उनीहरू, माने त्यो अमेरिका हो रे, संयुक्त राज्य अमेरिका हो, ट्रम्पको अमेरिका हो रे, सिङ्गो ल्याटिन अमेरिका, जमिन पनि खोसे अथवा त्यो त हाम्रो भूमि हो भनिरहेका छन्। यिनको विक्षिप्त मानसिकता कहाँ पुगेको छ यसले देखाउँछ। जस्तो ग्रिनल्यान्ड मात्रै होइन, अब त मध्य अमेरिका, ल्याटिन अमेरिकाको क्यारिबियन क्षेत्र र दक्षिण अमेरिका, यो सबै भूभागलाई हाम्रो जमिन भन्न थालेका छन् यिनीहरू। हाम्रो जमिन खोसे, हामी त्यो फिर्ता चाहन्छौँ, यो ट्रम्पको भनाइ। उनले तेलको राष्ट्रियकरणको पुरानो प्रश्न उठाए। रुसले भेनेजुएलामा निगरानी जहाजहरू पठाएको छ। अमेरिकन गतिविधि र उसको गुन्डागर्दीलाई निगरानी गर्ने जहाज पनि पठायो। मैले भने जिर्कुन लगायतका हाइपरसोनिक मिसाइलहरूको कुरा मैले गरेँ। त्यो रुसले भेनेजुएलाले आधिकारिक रूपमा बाहिर ल्याएका छैनन्, तर धेरै मिडियामा त्यो आएको छ, रुसले पठाएको कुरा आएको छ। अमेरिकी जलसेनाका 11 जहाजले भेनेजुएला घेरिरहेका छन्। 3वटा तेल ट्याङ्कर लुटिएको छ। ट्रम्पका सल्लाहकारले यसलाई मुनरो डक्ट्रिनको आधुनिक रूप बताएका छन्। खुलेआम छ अमेरिकनहरूको। हिजो मुनरो डक्ट्रिन थियो, त्यसको आधुनिक रूप हो यो भेनेजुएलाको जो तेल डकैती र घेराबन्दी जो हो, मुनरो डक्ट्रिनको आधुनिक संस्करण हो यो ट्रम्पका सहयोगको भनाइ। विज्ञहरूका अनुसार ट्रम्पको यो कदम 2003 को इराक हमला जस्तै क्रमशः, इराक हमला भनेको सुरुमा चाहिँ कसैका विरुद्ध प्रोपोगन्डा गर्ने, जस्तो रुसमा चाहिँ रासायनिक हतियार छन् गरे नि यिनीहरू सुरुमा, त्यसपछि प्रतिबन्ध लगाउने, अनि निरीक्षण गरेको नाटक गर्ने र त्यहाँभित्र पस्ने, निरीक्षणको नाममा त्यहाँभित्र पस्ने, अनि घेराबन्दी गर्ने र अन्तिममा हमला गर्ने। ठ्याक्कै त्यही रणनीति बोकेर भेनेजुएला वरिपरि अमेरिका केन्द्रित भइरहेको छ। तर इराकमा जे गर्यो अहिलेको भूराजनीति त्यो होइन। किन 2003 भनेपछि अब इराकलाई सघाउने कोही पनि थिएन। रुस साह्रै कमजोर शक्ति, उसले केही गर्न सक्ने अवस्था थिएन। पश्चिमाहरूको यो आपराधिक मानसिकताबाट कसरी जोगिने भन्ने नै थियो त्यो बेलासम्मको स्थिति चीनको त्यो अवस्था थिएन, बाँकी दुनियाँको कुरै गरी साध्य छैन। त्यसकारणले इराकमा बडो सजिलोपूर्वक यिनीहरूले जे गरे अब अहिले भेनेजुएलामाथि त्यो सम्भव छैन। किन अहिलेको विश्वको भूराजनीतिक जो लडाइँ हो, पश्चिमा सङ्घको यो लडाइँमा ल्याटिन अमेरिकाभित्र चीन र रुसको चाहिँ तपाईँको केन्द्र हो भेनेजुएला। त्यो भेनेजुएला किन केन्द्र हो भन्छ भने त्यो आर्थिक राजनीतिक दुवै कोणबाट केन्द्र हो। अरू देशहरू आर्थिक कोणबाट महत्त्व हुन्छ, तर भेनेजुएला राजनीतिक रूपमा पनि पूर्णतः अमेरिका विरोधी शक्ति हो। अमेरिकाको उपनिवेश विरुद्ध क्रान्ति गरेर चाहिँ स्थापित भएको सत्ता हो। त्यस कारणले भेनेजुएलालाई ढल्न दिँदैन। जस्तै इरान त हामीले देख्यौँ नि, इरान सिद्ध्याउन त खोज्या हुन्, 12 दिन युद्ध भयो, तर इरानले एक्लै टेक्या त होइन, रुस चीन उसको साथमा छन्। भेनेजुएलालाई अमेरिकाले अब एक्लै हमला गरेर अमेरिकाले इराक बनाइहाल्ने सम्भावना बिल्कुलै छैन, बिल्कुलै छैन। मैले यहाँहरूलाई पहिले भनेको थिएँ, बरु यो उनीहरूको सौदाबाजी के हो भन्छ भने अमेरिकनहरूको, जस्तो उनीहरूले त खुलेआम बहस गरिरहेका छन्, अहिले विश्वलाई तीनवटा प्रभाव क्षेत्रमा बाँड्नुपर्छ भन्ने छ उनको। पश्चिमी गोलार्ध अमेरिकाले हेर्छ, युरोप रुसले हेर्छ, एसिया चीनले हेर्छ। यी तीनटा महाशक्ति हुन् भनेर रुस र चीनसँग एउटा सहमति बनाउने र आफ्नो आर्थिक सङ्कटलाई समाधान गर्नको निम्ति ल्याटिन अमेरिका सबै चाहिँ तपाईँको लुट्ने एउटा चाहिँ आधार बनाउने खेलमा अमेरिकनहरू छन्। यो बार्गेनिङ हो। जस्तो युक्रेनलाई उनीहरूले बलिको बोको त्यसकारण बनाइरहेछन्। किन युक्रेनलाई सिध्याइदिएपछि अथवा रुसलाई चित्त बुझ्ने गरी सिध्याइदिइसकेपछि भेनेजुएलाको प्रश्नमा रुस बोल्दैन अथवा उसको मुख बन्द गर्न सकिन्छ भन्ने छ उनीहरूलाई, उसलाई त्यो लागेको छ। तर त्यो सम्भव छैन अहिले। किन भन्छ भने अहिलेको भूराजनीतिक द्वन्द्व तपाईँको प्रभुत्वको, व्यापारको, शक्ति सन्तुलनको द्वन्द्व होइन, अस्तित्वको द्वन्द्व हो, संसारभरि अस्तित्वको लडाइँ हो। त्यसकारणले ट्रम्पले जाल गरेर अथवा ट्रम्पका चाहिँ तपाईँको गुलिया कुरा अथवा लेनदेन सौदाबाजी भनौँ न, थोरै नाफा नोक्सानमा गएर द्वन्द्वहरू टुङ्गी जान्थे भने युक्रेन द्वन्द्वमा अमेरिकाले जो 28 बुँदे प्रस्ताव राखेको थियो नि, त्यो त रुसको निम्ति काफी फाइदाजनक थियो। तात्कालिक फाइदाको कुरा मात्रै हुन्थ्यो भने त रुसले किन मानेन? अस्तित्वको लडाइँ हो, उसले प्रष्ट भनिदिएको छ, नेटोको सेना रुसको वरिपरिबाट ननिस्किँदासम्म यसमा सहमति हुँदैन। युक्रेन मात्रै होइन, युक्रेन नेटोमा सामेल नहुने कुरा मात्रै होइन कि यो सोभियत सङ्घको विघटनपछि जुन नेटोको विस्तार भयो त्यो पछाडि नहटिकन यो समस्या समाधान हुँदैन। अस्तित्वको लडाइँ हो यो। त्यसकारणले भेनेजुएला इराक बन्न सक्दैन। अमेरिकाको त्यो सपना हो, त्यो उसले सपना देखिरहेको छ। र अमेरिकाले यस अगाडि अथवा 20औं शताब्दीमा भनौँ, दोस्रो विश्वयुद्धदेखि झनै झनै गएको 15-20 वर्ष अगाडि भनौँ न त, यो बिचमा ल्याटिन अमेरिकी क्षेत्रमा 20वटा सत्ता कु गराएको छ, आफ्नो अनुकूल बनाउन 20वटा सत्ता कु गराएको छ, जघन्य अपराधका घटनाहरू घटाएको छ। त अहिले अमेरिका त्यही बाटोमा लाग्न कोसिस गरिरहेको छ। अब अर्को यसको उल्टो अर्को एउटा समाचार आएको छ अल मायादिनको 24 डिसेम्बरको, Venezuela passes law to counter US seizure of oil tankers. भेनेजुएलाका जो तेल ट्याङ्करहरू अमेरिकाले लुट्यो त्यसलाई जवाब दिनको निम्ति भेनेजुएलाले संसदबाट एउटा प्रस्ताव पारित गर्यो। अहिले त्यसको जवाब दिने र त्यसको बदला लिने पारित गर्यो। अब अमेरिकासँग बदला लिने यो प्रस्ताव कसको बलमा पारित गर्यो अथवा भेनेजुएलासँग के छ त्यो बदला लिने ताकत, यसैबाट बुझ्न सकिन्छ। किन प्रस्ताव पारित भयो, किन भन्छ भने यस्तो खालको कानुनी बाटो थिएन। अमेरिकासँग बदला लिने भन्ने कुनै कानुनी प्रावधान थिएन, त्यसकारणले भेनेजुएलाले त्यो कानुनको बाटो खोल्यो।
त कसको आडमा खोल्यो? आफ्नो सामर्थ्य भएर वा कसैको साथको भरमा? यसबाट प्रश्न बुझ्न सकिन्छ, भेनेजुएला अमेरिकासँग युद्ध लड्छ। इरान जसरी लड्यो भेनेजुएला अमेरिकासँग त्यसै गरी युद्ध लड्छ र इरानमा अमेरिका जसरी फस्यो र 12 दिनको लडाइँपछि बेइज्जतीपूर्वक युद्ध विरामको नाटक प्रदर्शन गर्दै त्यहाँबाट पछि हट्नु पर्यो। भेनेजुएलामा अमेरिकाको हुने हालत त्यही हो। र मलाई लाग्छ साँच्चीकै भेनेजुएलामा अमेरिकाले हमला गर्यो भने त्यो इरानको मामिलाभन्दा जटिल बन्नेछ रुस र चीनसँग। किन भन्छ भने इरानको महत्त्व भूराजनीतिक महत्त्व मात्रै हो, भेनेजुएला त्योभन्दा माथि छ। भेनेजुएलाको अर्को थप महत्त्व वैचारिक साम्यता पनि हो। विचारधारात्मक रूपमा पनि भेनेजुएला रुस र चीनसँग निकै नजिक छ। त्यसकारणले भेनेजुएलालाई रुस र चीनले एक्लै छोड्दैनन्, त्यो कुरा चाहिँ तपाईँको प्रष्ट छ। अब यो अमेरिकनहरूको जे देखिन्छ नि, पहिलो कुरो यो कङ्गालीबाट जो विक्षिप्तता विकास भएको छ त्यसले ल्याएको एउटा उन्माद हो, त्यसको उत्कर्ष हो। उनीहरू भन्छन् 360 खरब डलर ऋण छ, त्यो ऋण तिर्ने कहाँबाट? लुटेरै हो। उनको दिमागमा त्यति छ, अन्तबाट त सम्भव छैन, न कसैसँग प्रतिस्पर्धा गरेर न अमेरिकाको थप विकास गरेर कहीँबाट त्यो ऋण तिर्न सक्ने सम्भावना छैन सयौँ वर्षसम्म पनि। त्यसकारणले अब त्यो ऋणमाथि ऋण बढ्दै गएको छ, घाटा बढ्दै गएको छ। त्यसलाई पूर्ति गर्ने भनेको एउटै उपाय लुट र डकैती हो, अर्को कुनै पनि बाटो छैन उनका अमेरिकनहरूको अगाडि, त्यसमा प्रष्ट छन्। त्यसकारणले उनीहरू डकैतीको बाटोमा अगाडि बढिरहेका छन् कङ्गालीको कारणले। अर्को यिनको वंशानुगत चरित्र हो। जस्तो अहिले अमेरिकन जहाँ छन्, उत्तर अमेरिका, संयुक्त राज्य अमेरिका, अर्काको जमिन लुट्ने लुटेराहरू हुन्। क्यानाडा, उत्तर अमेरिका यिनको जमिन होइन। माने यिनी त्यहाँ अर्काको जमिन लुट्न गएको जब युरोपियनहरू पसे केही सय वर्ष अगाडिको कुरा मात्रै हो यो। र त्यो जमिन लुट्नको निम्ति उनले झन्डै झन्डै 90% त्यहाँका आदिवासीहरूको सफाया गरेका छन्, 90%। र त्यसपछि त्यो लुटिसकेपछि पनि सबै तिगडमबाजी गरेर तालमेल मिलाएर बाँकी बचेका लाखौँको पनि कत्लेआम गरे। र अहिले संयुक्त राज्य अमेरिकामा जुन मान्छेहरूको भूमि थियो ती मान्छेहरू 10 लाखको सङ्ख्यामा पनि छैनन्। 34.5 करोड जनसङ्ख्या छ। तिनी आदिवासी जसलाई रेड इन्डियन भनिन्छ उनको जनसङ्ख्या 10 लाख पनि छैन, धेरै कम भइसकेको छ। त्यसकारणले उनको देश अर्काको भूमि लुटेर बनेको देश हो, त्यसकारण यिनको रगतमा लुट मात्रै छ। जस्तो पश्चिमाहरू किन यति बर्बर आपराधिक मनोवृत्तिका, आपराधिक वृत्तिका हुन्छन् भन्छ, किन भन्छ भने उनको उत्थान नै सुरुवातै त्यहीँबाट भएको छ, अर्कालाई लुटेरै भएको छ। आर्थिक रूपमा पनि उनको उत्थान अर्काको लुटै भएको छ, लुटबाट भएको छ। यिनका धेरै देशहरू पनि अर्काको जमिन लुटेरै बनेका छन्, जस्तो क्यानाडा, संयुक्त राज्य अमेरिका र यता पनि थुप्रै देखिन्छन् जहाँ कब्जा गरेका छन्, जस्तो ओसिनिया क्षेत्रमा, पूर्वी प्रशान्त क्षेत्रका सानसाना टापुहरू जहाँ अहिले युरोपियन अमेरिकनहरूको बसोबास देखिन्छ, यस्ता धेरै क्षेत्र उनले लुटेर खाएका छन्। अब यो दोहोरिन थालेको छ, सङ्कटले यसलाई दोहोऱ्याउँदैछ। अहिलेसम्म यिनी सबल थिए, टेक्न सक्ने थिए, यिनीभित्र सङ्कट चाहिँ विस्फोटक भएको थिएन, त्यो देखेन, नदेखेको मात्रै हो। यिनी सङ्कटमा फसेपछि सङ्कट चार्न यिनीहरूले आफ्नो जन्मजात चरित्र देखाउन सुरु गरेका छन्। दोस्रो वंशानुगत चरित्र, मैले पहिलो भने पहिलो कुरा मैले भने कंगालीले उत्पन्न गरेको विक्षिप्त उन्माद, दोस्रो चाहिँ यिनको वंशानुगत चरित्र, तेस्रो मैले भने यो ट्रम्पको जो खेल छ यो पुटिनसँग सौदाबाजीको एउटा सपना हो, यो लेनदेन सपना। जस्तो अहिले कतिपय मुद्दाहरूमा अस्वाभाविक ढङ्गले युरोपियनसँग यिनको दूरी बढिरहेछ, त्यो पुटिनको चाकरी गर्ने उद्देश्यले प्रेरित छ धेरै, उसलाई मनाउने र पश्चिमी गोलार्धमा रुसलाई चाहिँ आँखा बन्द गर भन्ने त्यो कोणबाट उनीहरू आएको। त्यसपछि अर्को चाहिँ विश्वको भूराजनीतिक सङ्कटले जो यिनीभित्र एउटा सङ्कट पैदा गरेको छ, त्यसको एउटा नतिजा के हो भन्छ भने अवसान, विसर्जन, मृत्यु। मलाई लाग्छ त्यो चरणमा यिनीहरू प्रवेश गर्दैछन्। अब रहिन्न भन्ने छ यिनलाई, अब सामान्य तरिकाबाट अब अस्तित्व राख्न सम्भव छैन। त्यसकारणले अस्तित्व राख्नुको निम्ति जे पनि गर्ने, जसले जे भन्नुहोस् जे पनि गर्ने, नगरे मरिन्छ, अब डुब्ने भयो सबै। त्यसकारणले मर्ने बेलाको जिउ तन्काइ भन्छौँ नि हामी, मर्ने बेला मान्छे जसरी तन्किन्छ अहिले यिनीहरूमा त्यो चरित्र देखा पर्न थालेको छ र यिनीहरू संसारभरिबाट एकदमै डरलाग्दो अलगावमा परिसकेका छन्। यो अमेरिकन साम्राज्यवादको मैले त अवसानै देख्छु। जस्तो एउटा त यस्ता खालका भूराजनीतिक द्वन्द्वको चपेटामा फस्दै गयो आर्थिक सङ्कटको कारणले, र यही समस्याहरूले उसभित्र ठुलो आन्तरिक द्वन्द्व पनि ल्याइरहेको छ। अमेरिकाभित्रै कतिखेर के हुन्छ भन्ने खालको स्थिति छ, आन्तरिक द्वन्द्व। यो सबै बिचमा फसेको हुनाले उनीहरू आफ्नो अन्तिम बचाउको कोसिसमा छन् र साम्राज्यवादको विशेषता हो, जब यिनीहरू सङ्कटमा पर्छन् यिनीहरूले युद्ध निम्त्याउँछन्। सामान्य ढङ्गबाट बाँच्न नसक्ने भएपछि युद्ध भड्काउने, जस्तो आफू छैन भने युद्धमा सबैलाई चाहिँ तानिदिने त्यो रणनीतिबाट यिनीहरू अगाडि बढ्ने भएको हुनाले र सबैजसो ठुला युद्धहरू पनि यस्तै कारणबाट भएको देखिएको हुनाले यिनीहरूको यो चरित्रले एउटा ठुलो युद्धलाई निम्ता पनि दिइरहेको छ र निम्तासँगै निमन्त्रणा पत्रमा यिनको मृत्युको घोषणा पनि गरिएको मैले देख्छु। अमेरिका त्यो बाटोमा लागेको छ र मलाई लाग्छ अर्को विकल्प अमेरिकासँग छैन, किन राम्रो बाटोबाट यो सक्दैन, यसको सामर्थ्य गुमेको छ, त्यसकारण यसले गलत बाटो रोज्यो, गलत बाटो रोज्यो। त्यो रोज्ने अब त्यो पनि गलत बाटोबाट पनि यसको सामर्थ्य पुग्छ भन्ने काहीँ कतैबाट पनि देखिँदैन। यसको मतलब हो अवसान, यसको मतलब हो समाप्ति। र अमेरिका उद्दण्डता देखाउँदा देखाउँदै भोलि विघटनको दिशातिर अगाडि बढ्यो भने पनि आश्चर्य मान्नुपर्ने मैले चाहिँ देख्दिनँ।